नमस्कार,
नमस्कार, हामी हिमालय खास खबर लिएर आएका छौँ। म किशोर जङ थापा।
म प्रवीण शिवकोटी। सुरुमा मुख्य खबर। कुलमानबारे विपक्षी दलले सदनमा खोजे प्रधानमन्त्रीको जवाफ। ओलीले कार्यक्रमबाटै भने एउटा हटाएर अर्को नियुक्त गर्यौं, निर्णयविरुद्ध घिसिङ सर्वोच्चमा।
विद्युत प्राधिकरणमा हितेन्द्रको कार्यकाल सुरु। विद्युत बक्यौता उठाउनु पर्ने चुनौती, लोडसेडिङ हुन नदिनेदेखि भारतबाट बिजुली ल्याउनु पर्ने कार्यभार।
पास नहुने भएपछि भूमिसम्बन्धी अध्यादेशबाट सरकार पछि हट्यो। नियमित विधेयकको रूपमा अघि बढाउने सरकारको असफलता प्रमाणित।
नेपाल सुपर लिगको 7 टिममा स्तरीय प्रशिक्षक नियुक्तिमा जोड। 3 टिममा नेपाली प्रशिक्षक हुँदा अन्य 4 जनामा विदेशी।
र दक्षिण कोरियामा इतिहासकै घातक डढेलो, 24 जनाको मृत्यु, 12 जनाको अवस्था गम्भीर, 23,000 मानिस विस्थापित।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले पदबाट हटाएको विरोधमा प्रतिपक्षी दलहरूले संसद अवरुद्ध गरेका छन्। घिसिङलाई हटाउने सरकारी प्रयासको आलोचनाका बीच सोमबारको मन्त्री परिषद बैठकले सोही निर्णय गर्यो, जसको विरोध हुने निश्चित थियो। यसै पनि सरकार र वर्तमान अवस्थाप्रति जनआक्रोश बढिरहेका बेला सरकारले गरेको निर्णय अलोकप्रिय बन्यो। सरकारको यो अलोकप्रियताको फाइदा भने प्रतिपक्षी दलहरूले उठाउन थालेका छन्।
कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने निर्णय यसै पनि सत्तारूढ दलका नेताहरूको खुट्टामा बञ्चरो बनिरहेको छ। सत्तारूढ दलकै कयौं नेता अहिले नेतृत्वसँग असन्तुष्ट छन् र आफ्ना असहमति व्यक्त गरिरहेकै छन्। विपक्षी दलहरूले त घिसिङको बर्खास्तीको विरोध नगर्ने कुरै छैन। विपक्षी दलका विद्यार्थी संगठनदेखि यो व्यवस्था विरोधी आन्दोलनका लागि जुर्मुराउँदै गरेका अरू समूहहरू पनि छिटफुट सडक प्रदर्शनमा उत्रिएकै छन्। जे होस्, एक सक्षम सरकारी कर्मचारीमाथि सरकारले गरेको निर्णय गलत भयो भन्नेमा कुनै दुई मत छैन। तर घिसिङलाई हटाउने सरकारको निर्णयको विरोधमा संसद नै अवरुद्ध गरिएको छ। बुधबार प्रतिनिधि सभा बैठक सुरु हुनासाथ विपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेकपा एकीकृत समाजवादी लगायतले त अलग्गै बैठक नै राखेर संसद अवरोधको निर्णयमा पुग्दै अवरुद्ध नै पारे।
4 महिनापछि स्वतः अवकाश प्राप्त गर्ने एकजना राष्ट्र सेवकमाथि यो हदको मानमर्दन सरकारले किन गर्यो? मान्छेले यो खोजिरहेको छ र सोचिरहेको छ। सायद सरकारलाई 4 महिना पर्खने धैर्यता छैन। सरकार आफ्नो औचित्य गुमाउँदै गइरहेको छ। जुन प्रयोजनको लागि सरकार बनेको दाबी गर्दै आइराखेको थियो, ती सबै औचित्यहरू नाकाम साबित हुँदै गइराखेका छन् र औचित्य साबित गर्न सकिरहेको छैन।
उता राष्ट्रिय सभा बैठकमा समेत यही दृश्य देखिएको छ।
अहिले सडकमा पनि त्यही खालको चाहिँ परिस्थिति बनिराखेको छ। प्रतिरोध जुलुसहरू चाहिँ भइराखेको छ। देशव्यापी चाहिँ विरोध पनि, विरोध सभा र विरोधका कार्यक्रमहरू पनि भइराखेको स्थिति छ। यो कुरालाई पनि सरकारले मध्यनजर गरोस् र म के निवेदन गर्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीले जबसम्म आफ्नो तर्फबाट चाहिँ यो सदनमा आएर आफ्नो स्पष्टीकरण दिनुहुन्न तबसम्म चाहिँ यो सदन नचलाइयोस् भन्ने मेरो आफ्नो तर्फबाट र हामी सम्पूर्ण प्रतिपक्षी दलको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। र
दुवै सभामा प्रतिपक्षी दलले सरकारको, विशेष गरी प्रधानमन्त्रीकै जवाफ मागेका छन्। तर सभामुख वा अध्यक्षले सरकारको ध्यानाकर्षण गराएको र जवाफ दिन लगाउने प्रतिबद्धता जनाउँदा पनि विपक्षी दलहरू अवरोध हटाउन तयार छैनन्। बरु प्रधानमन्त्रीको जवाफ चित्त नबुझे आन्दोलन गर्ने विपक्षी दलले चेतावनी नै दिएका छन्।
प्रधानमन्त्रीले आएर रोस्टममा जवाफ नदिएसम्म हाउस चल्न सक्दैन हामीले भनिएको छ। प्रधानमन्त्रीले यसलाई सहज ढङ्गले लिनुपर्ने हुन्छ, उहाँले आएर स्पष्टीकरण दिनुपर्ने हुन्छ। स्पष्टीकरण चित्त बुझ्दो भयो तुरुन्तै हाउस चल्छ, स्पष्टीकरण पनि जालझेलको भयो भने चाहिँ आन्दोलन अगाडि बढ्छ।
सरकारले गरेका खराब कामहरूको विरोध हुने थलो संसद अवश्य पनि हो। संसदको आकस्मिक समय, शून्य समय र विशेष समयमा सांसदहरूले सरकारका हरेक निर्णय वा गतिविधि विरुद्ध बोल्न पाउँछन्, सरकारको ध्यानाकर्षण गराउन पाउँछन्। सांसदहरूले उठाएका प्रश्नको जवाफ दिनु सरकारको दायित्व समेत हो। तर एउटा कर्मचारी सरकारले चलाउने कुराले संसद नै अवरुद्ध पार्ने र सबै काम प्रभावित पार्ने कुरा चाहिँ न संसदीय अभ्यास हो न त संसदीय मर्यादा हो। कुलमान सक्षम हुन्, सरकारले गलत गर्यो, तर 1 लाख भन्दा बढी सरकारी कर्मचारी मध्येका उनी एक हुन्, बाँकी सबै कर्मचारी असक्षम होइनन्। कसैको कार्यक्षमता गजब र कसैको औसत अवश्य हुन सक्छ। अनि बाँकी कर्मचारीलाई सरकारले चलाउँदा पनि संसद अवरुद्ध नै गर्ने त?
संसद अवरुद्ध गर्ने, भोलि तोडफोड गर्ने होला, भोलि नेपाल बन्द गर्ने होला, यस्ता कामहरू यो बिल्कुल गलत हुन्। किनभनेदेखि चाहिँ आखिर जेसुकै भए तापनि उहाँ एउटा कर्मचारी नै हो, कर्मचारीलाई सरकारले हटायो। त अब विद्युत प्राधिकरणको सीईओलाई गर्ने हो भने भोलि राष्ट्र ब्याङ्कको गभर्नरलाई हटायो भने गर्ने कि नगर्ने, भोलि मुख्य सचिवलाई हटायो भने गर्ने कि नगर्ने। त्यस कारणले यो कुनै राष्ट्रिय इस्यु होइन के यो।
संसदमा झण्डै 2 दर्जन विधेयक विचाराधीन अवस्थामा छन्। यी विधेयकमाथि घनीभूत छलफल गर्नु सांसदहरूको पनि दायित्व हो। आम जनचासो र जनजीविकासँग जोडिएका कैयौं विषय छन्, तिनमा छलफल गर्नुपर्ने र सरकारको ध्यानाकर्षण गराउनुपर्ने दायित्व सांसदहरूकै हो। सरकारको बजेट खर्चदेखि सुशासनसम्म, आयात निर्यातदेखि परराष्ट्र सम्बन्धसम्मका कैयौं खास विषयमा सरकारको ध्यानाकर्षण गराउनुपर्छ। तर विपक्षी दलहरू लोकप्रिय व्यक्तिको बर्खास्तीलाई नै उचालेर आफू लोकप्रिय बन्ने धन्दा सुरु गर्नु चाहिँ अस्वाभाविक देखिएको छ।
कुलमान घिसिङ हटाएको विषयमा प्रमुख प्रतिपक्षी दलले सदनमा प्रधानमन्त्रीको स्पष्टीकरण मागिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले भने युवा संघको कार्यक्रमबाट जवाब दिनुभएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा कुलमानलाई हटाएको विषयमा विरोध जनाउँदै सदन अवरुद्ध गरेपछि सञ्चार माध्यमसँग माओवादी अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीको स्पष्टीकरण आउनुपर्ने बताउनु भएको थियो। उहाँले प्रधानमन्त्रीको स्पष्टीकरण चित्त नबुझे आन्दोलनमा जाने चेतावनी दिनुभएको थियो।
मन्त्री परिषदको बैठक बसेर त्यही विषयमा निर्णय गरियो र मलाई के लाग्यो भने यो फेरि एकचोटि निकै ठुलो जालझेल भएको जस्तो महसुस मलाई भयो। छल गरे एक दुई दिन पर्खे पनि हुन्थ्यो। म चाहिँ सिंहदरबार गएर टिआरसी बारे टुङ्ग्याएको लगत्तै गर्नुपर्ने त केही बाध्यता त थिएन। त्यसले मलाई फेरि स्वर्ग र नर्क सम्झायो।
सदनमा अनुपस्थित हुनुभएका प्रधानमन्त्रीले प्रचण्डको जवाब भने युवा संघको कार्यक्रमबाट दिनुभयो। विपक्षीले सदनमा जवाब खोजिरहँदा प्रधानमन्त्री ओलीले प्रतिपक्षी दलले मागिरहेको स्पष्टीकरणलाई छाती पिटीपिटी रोएको टिप्पणी गर्दै एउटा कर्मचारीलाई हटाएर अर्को नियुक्त गरिएको नै जवाब भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले माओवादीप्रति इङ्गित गर्दै कसैलाई सहयोग हुने वा जे भन्यो त्यही नियुक्ति गर्ने काम सरकारको नभएको दोहोर्याउनुभयो।
ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। एउटा कर्मचारीलाई कारवाही गर्यो अरे सरकारले, त्यसको विधि अर्को होला नि। पार्लियामेन्ट बन्द गरेको छ, प्रधानमन्त्रीले आएर जवाब दिनु पर्यो, जवाब दिइसक्यो प्रधानमन्त्रीले, दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाब दिने, त्यो थाहा पाइएन। एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो।
प्रधानमन्त्रीले कुलमानलाई जोडेर प्रतिपक्षले अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक रोक्ने मनसाय देखाएको समेत आरोप लगाउनुभयो। उहाँले चैत 18 गतेभित्र अध्यादेशहरूलाई प्रतिस्थापन विधेयक ल्याएर पारित गर्नुपर्ने अवस्थामा त्यसलाई रोक्न विपक्षीले सदन अवरोधको काम थालेको टिप्पणी गर्नुभयो। खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले कुलमान घिसिङको बर्खास्तीको विषयलाई यति धेरै किन उचालिरहनु भएको हो भनेर प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदलाई सोधेका छौँ।
होइन नि, एकजना कोही मजदुरलाई पनि सम्मान गर्न नपाउने, राम्रो काम गर्ने, कसैले राम्रो काम गर्यो भने त्यसरी अपमानित गरेर राष्ट्रसेवक भन्छौँ हामीले, जाबो हुन्छ? नामै राष्ट्रसेवक दिएका छौँ, राष्ट्रसेवकलाई अपमान गर्ने कुरा चाहिँ कहाँ जाबो हुन्छ? यो उहाँहरूले राम्रो काम गर्नेलाई अपमानित गर्ने तरिका चाहिँ बाहिर जनताले, पब्लिकले, प्रतिपक्षले कुरो नउठाइदियोस्, मनोमानी गर्न पाइयोस्, मनपरी गर्न पाइयोस्, आफूले भनेको आदेश फरमान चाहिँ सबैले पालना गरून् भन्ने कुराको दबाब स्वरूप त्यो कुरा गर्नुभएको त्यो सम्भव छैन।
अब एकजना व्यक्ति कुलमानको विषयलाई मात्रै लिएर सोच्दाखेरि त सामान्य विषय होला। हामीले उठाएको विषय के हो भने सरकारको नियतमाथिको प्रश्न हामीले उठाएका हौँ। कुलमान घिसिङलाई हटाउनुको कारण के हो? सरकारले कारण स्पष्ट पार्नु पर्यो नि त।
उहाँ एउटा कर्मचारी त हो, त्यसमा त दुई मतै भएन, यो सबैलाई थाहा भएको। सिङ्गो जनताले, सिङ्गो देशका जनताहरूले चाहिँ कुलमान घिसिङलाई नै चाहिँ 4 महिना, अब चाहिँ 4 महिनापछि स्वतः जाने मान्छेलाई किन हटायो भन्ने कुरा त सोद्धाखेरि यो जनताको आवाज नै हो, हामीले बोल्ने, प्रतिपक्षको मात्र होइन, त्यो सत्ता पक्षका साथीहरूले पनि छ बिचरा। उहाँ मान्यज्यूहरूको पनि के छ भने ओहो त्यो चाहिँ हटाउनु थिएन, हटायो, गलत गर्यो, उल्टो बाटोमा हिँड्यो भनेर विभिन्न अभिव्यक्तिहरू त आएकै छ नि त।
कुशल प्रशासक प्रति जुन व्यवहार सरकारले गर्यो त्यसको जवाब दिनुपर्छ भन्ने उद्देश्यले हामीले गरेको। सरकार तपाईँको जनताप्रति जवाबदेही भएन, सदनप्रति जवाबदेही भएन र यत्रो तपाईँको बित्न मान्छे जनताहरू सडकमा तपाईँको नेपालभरि नै अब सर्वत्र विरोध गरेर तपाईँको जनविरोध स्वरूप सरकारको ध्यानाकर्षण गरिरहेको छ, तर सरकारले जवाब दिनुको साटो।
उहाँहरूलाई कसरी कुलमानलाई हटाउने भन्ने नै खास सारमा ध्येय थियो, त्यो हटाइ नै हाले। र यसको लागि कति महँगो पर्ला, कति चाहिँ के होला, जनताले कसरी लिएका छन्, एउटा कर्मचारीलाई हटाउँदैमा के हुने भन्न त भन्ने कुरा हो। हाम्रो त्यो कुरा महत्त्वपूर्ण कुरा, को कर्मचारी रहन्छ को रहँदैनन्, हामी त विधिको कुरा गर्छौँ, विधिको शासनको कुरा गर्छौँ, कानुनको कुरा गर्छौँ।
नियमित गर्नु भएन, अनियमित ढङ्गले गैरकानुनी ढङ्गले कुशल प्रशासक व्यवस्थापक अब्बल नेतृत्व प्रदान गरेका पात्रलाई हटाएर फेरि असफल पात्र ल्याउनुको चाहिँ मुख्य समस्या के हो? हामीले यो नियमित प्रक्रिया भन्दा सरकारको नियत मा खोट छ हैन, नियत खराब गरेर सिङ्गो विद्युत प्राधिकरण निजीकरण गर्ने र जल माफियालाई बुझाउने उद्देश्य निजीकरण ऐन पनि पास गरेर एउटा श्रृङ्खलाबद्ध ढङ्गले सरकार चाहिँ मुनाफामा गएको सरकारी स्वामित्व रहेको सार्वजनिक संस्थानलाई सिधै निजीकरण गर्ने र जल माफियालाई बुझाउने बदनियतपूर्ण ढङ्गले यो गतिविधि गरेको कारणले।
नेपाल विद्युत प्राधिकरणबाट पदमुक्त भएका कार्यकारी निर्देशक कुलमान घिसिङ आफूलाई गैर कानुनी रूपमा पदमुक्त गरिएको दावी गर्दै सर्वोच्च अदालतमा पुग्नु भएको छ। सरकारको निर्णय बदर गरी आफूलाई कार्यकारी निर्देशकमा पुनर्स्थापना गर्नुपर्ने माग गर्दै घिसिङ अदालत पुग्नु भएको हो। निवेदनमा नेपाल सरकार, ऊर्जा मन्त्रालय, नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य लगायतलाई विपक्षी बनाइएको छ। कुनै गल्ती त्रुटि नगरेको अवस्थामा सरकारले बदनियतका साथ आफूलाई स्पष्टीकरण सोधेको र गलत ढंगले पदमुक्त गरेको भनी रिट निवेदनमा जिकिर गरिएको छ। घिसिङका प्रतिनिधिले पेश गरेको निवेदन करिब 5 बजेतिर सर्वोच्च अदालतमा पेश भएको थियो। त्योभन्दा पहिला नवनियुक्त कार्यकारी निर्देशक शाक्य निवेदन लिएर सर्वोच्च पुग्नु भएको थियो। सर्वोच्चमा 4 वर्ष पुरानो मुद्दा पहिला टुङ्गो लगाउनु पर्ने उहाँको माग छ। शेरबहादुर देउबा नेतृत्वको तत्कालीन सरकारले शाक्यलाई हटाएर कुलमानलाई कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। त्यसविरुद्ध शाक्य सर्वोच्च गए पनि उहाँको मुद्दा 4 वर्षसम्म किनारा लागेको छैन। कार्य सम्पादन मूल्याङ्कन चित्त बुझ्दो नभएको भन्दै सोमबार बसेको मन्त्री परिषद बैठकले कुलमानलाई प्राधिकरणबाट बर्खास्त गर्ने निर्णय गरेको थियो। अवकाशमा जाने बेलासम्म सर्वोच्चले पीडित पक्षको रिट किनारा नलगाउनु न्यायिक क्षेत्रमा बहसको विषय बनेको छ। हितेन्द्रको मुद्दा 4 वर्षसम्म विभिन्न बहाना बनाएर अन्तिम किनारा नलगाई सोही प्रकृतिको मुद्दा सर्वोच्चमा दर्ता भएर कसरी अगाडि बढ्छ भन्ने विषयलाई चासोका साथ हेरिएको छ। संसदको सार्वजनिक लेखा समितिले कुलमान घिसिङ र नेपाल विद्युत प्राधिकरण विरुद्ध परेका उजुरीको छानबिन सुरु गरेको छ। लेखा समितिले सांसद प्रेम आलेको संयोजकत्वमा 3 सदस्यीय उपसमिति बनाएर छानबिन सुरु गरेको हो। लेखा समितिमा प्राधिकरण र घिसिङ विरुद्ध ठेक्का प्रक्रिया, विद्युत प्रसारण, खरिद सम्झौता, मूल्याङ्कन समिति गठन, नाफा वितरण र अन्य अनियमितता सम्बन्धी 6वटा उजुरी परेका छन्।
सार्वजनिक लेखा समितिले 2080 जेठ यता परेका 100 उजुरीमध्ये 6वटा उजुरी नेपाल विद्युत प्राधिकरण र निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध छन्। सोमबारको मन्त्री परिषद बैठकबाट घिसिङलाई पदबाट हटाइयो। यही समयमा लेखा समितिले पनि घिसिङ र प्राधिकरण विरुद्ध परेका उजुरीको छानबिन सुरु गरेको हो। छानबिन उपसमितिको संयोजक नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आले हुनुहुन्छ। उक्त उपसमितिमा नेपाली कङ्ग्रेसका श्यामकुमार घिमिरे र माओवादी केन्द्रका अमनलाल मोदी सदस्य हुनुहुन्छ। यो उपसमितिले 6वटा उजुरीको सूक्ष्म अनुसन्धान गर्नेछ। यदि ती उजुरी लेखा समितिसँग सम्बन्धित भए समितिले नै निर्णय गर्ने र अन्य समितिसँग सम्बन्धित भए आवश्यक कारबाहीका लागि लेखी पठाउने उपसमितिको तयारी छ।
यो समितिले अब आफ्नो प्रक्रिया चाहिँ आएका उजुरीमाथि छानबिन गर्दाखेरि त्यो जुन हाम्रो समितिसँग सम्बन्धित हो कि होइन, हामीले हेर्न मिल्ने हो कि होइन, हो भने हामीले त्यसलाई समितिमा पेश गर्छौँ र जुन कुरा चाहिँ हाम्रो समितिभित्र पर्दैन अर्को समितिमा पर्छ भने त्यसलाई त्यही समितिमा पठाइदिन्छौँ र चाहिँ के छ भनेदेखि छलफल प्रक्रियालाई अगाडि बढाउँछौँ।
कुलमान र प्राधिकरण विरुद्ध विभिन्न ठेक्का सम्झौतादेखि अनियमिततासम्मका उजुरी लेखा समितिमा दर्ता भएका छन्। उजुरी नम्बर 1, 2080 माघ 5 गते प्राधिकरणसँग सम्बन्धित उजुरी लेखा समितिमा दर्ता भएको छ। भेषराज लुइटेलले डेडिकेटेड र ट्रङ्क लाइन बारेको उजुरी समितिमा दर्ता गराउनु भएको हो। उहाँले दर्ता गरेको उजुरीमा भनिएको छ, डेडिकेटेड फिडर र ट्रङ्क महसुल लाइन सम्बन्धमा भएको अनियमितता भ्रष्टाचार नियन्त्रण सम्बन्धमा। उजुरी नम्बर 2, 2081 भदौ 10 गते निर्माणाधीन मध्य भोटेकोशी आयोजनामा भ्रष्टाचार भएको भन्दै लेखा समितिमा उजुरी दर्ता भएको छ। यो प्राधिकरणसँग सम्बन्धित उजुरी हो। 102 मेगावाटको उक्त आयोजनामा भ्रष्टाचार भएकाले छानबिन गर्नुपर्ने माग उजुरीकर्ताले गरेका छन्। उजुरी नम्बर 3, यस्तै 2081कै वैशाख 20 गते सामग्रीको अस्वाभाविक रेट बढाएर खरिद सम्झौता गरेको भन्दै अर्को उजुरी परेको छ। उक्त उजुरीमा प्राधिकरणका विभिन्न आयोजनाहरूबाट गरिएका बोलपत्रहरू एकै प्रकारका भए तापनि 1 अर्बभन्दा कमको प्याकेज बनाई ठेकेदारसँग मिलेमतो गरी फलामजन्य सामग्रीमा रेट अस्वाभाविक रूपमा बढाएर पुरा रेटमा खरिद सम्झौता गरिएको दावी गरिएको छ। यसबाट राज्यकोषमा अर्बौंको नोक्सानी भएकाले यसबारे अध्ययन गर्न उजुरीमा भनिएको छ। उजुरी नम्बर 4, 2081 साउन 11 गते नयाँ मूल्याङ्कन समिति गठन गरी भ्रष्टाचार गरेको भन्दै कुलमान घिसिङ विरुद्ध उजुरी परेको छ। रमेश बहादुर सुवारले दर्ता गराएको उजुरीमा कुलमानले पुनः मूल्याङ्कन गर्दा साबिकै समितिबाट गराउनु पर्नेमा आफ्नो निकटको निर्देशकको संयोजकत्वमा नयाँ मूल्याङ्कन समिति गठन गरी मूल्याङ्कन गरेको उल्लेख छ, जुन भ्रष्टाचारजन्य कसुर भएकाले छानबिन गर्न माग गरिएको छ। उजुरी नम्बर 5, 2081 साउन 31मा प्राधिकरण विरुद्ध अर्को उजुरी लेखा समितिमा दर्ता भएको छ। सरिता गिरीले दर्ता गरेको उजुरीमा हेटौँडा ढल्केबर इनरुवा 400 केबी नेपाल भारत विद्युत व्यापार तथा प्रसारण लाइन निर्माणमा अनियमितता भएको दावी छ। यसबारे छानबिन गर्न माग गर्दै समितिमा उजुरी परेको हो। उजुरी नम्बर 6, 2081कै साउन 31 गते कुलमान घिसिङ विरुद्ध नै उजुरी परेको छ। उजुरीकर्ता बाबुराम भूषालले प्रबन्ध निर्देशक घिसिङले पीपीएम घोटाला र प्राधिकरणमा नक्कली नाफा देखाएको दावी गरेका छन्। यसबारे अनुसन्धान गरी कारबाही गर्न माग गरिएको छ। अब प्रेम आले नेतृत्वको छानबिन उपसमितिले यी उजुरी उप छलफल गर्नेछ। उपसमितिबाट विषय टुङ्गिएपछि पूर्ण समितिमा यी उजुरीबारे छलफल हुनेछ। छलफलपछि समितिले उजुरीबारे निर्णय गर्नेछ। क्यामेरामा दिवाकर पोखरेलका साथमा शङ्कर खत्रीको रिपोर्ट।
उज्यालोको संवाहकको रूपमा चर्चा बटुलेका कुलमान घिसिङलाई बर्खास्त गरेर सरकारले प्राधिकरणको नेतृत्व हितेन्द्र देव शाक्यलाई सुम्पिएको छ। सेलिब्रेटी कार्यकारी निर्देशक घिसिङलाई हटाएसँगै अब फेरि मुलुक लोडसेडिङमा फर्कन्छ कि भन्ने चर्चा सुरु भएको छ। 30 वर्ष प्राधिकरणमा काम गरिसक्नुभएका काबिल इन्जिनियर शाक्य सामु चुनौतीका पहाड छन्। लोडसेडिङ हुँदैन भनेर व्यवहारमै देखाउनेदेखि बहुचर्चित डेडिकेटेड र ट्रङ्क लाइन बापतको अर्बौं महसुल उद्योगी व्यापारीबाट उठाउनु शाक्यका सामु सबैभन्दा ठूलो चुनौती हो। त्यसका अलावा नयाँ जलविद्युत आयोजना अघि बढाउनु र विद्युत प्रणाली सुधार अहिलेको अपरिहार्य आवश्यकता हो। 4 वर्षे कार्यकालमा शाक्यले यी काम गरेर घिसिङको सेलिब्रेटी छविलाई बिर्साउन सक्नुहोला? यस विषयमा हामीले कार्यकारी निर्देशक शाक्यसँग कुराकानी गरेका छौँ।
लोड सेडिङ भनेको तपाईँको टेक्निकल एउटा इस्यु हो। बिजुली चाहिने जति बिजुली प्राप्त नहुन सक्दाखेरि हुने इस्यु हो। त्यसैले कुनै व्यक्ति विशेष जाँदा वा आउँदाखेरि त्यो बिजुली हराउने अवस्था आउँदैन। र लोड सेडिङ यदि हिजो हट्यो भने जुन चाहिँ व्यक्ति आउँदा पनि हट्थ्यो। त्यसमा विगत व्यक्तिगतको योगदान चाहिँ कहाँ रह्यो भन्दा त्यसलाई बाहिर उद्योगहरूमा गएको बिजुलीलाई त्यहाँबाट हटाएर काठमाडौँ भ्यालीमा दिइयो। त्यति बेला 73को कार्तिकमा काठमाडौँको 300 मेगावाट चाहिँ बाहिर सबै उद्योगहरूमा काटेर दिइयो। त्यसै गरी व्यवस्थापन गरियो होइन। अहिले पनि लोड सेडिङ त्यसैले कोही व्यक्ति जाँदाखेरि फरक पर्दैन। उद्योग धन्दाको लोड सेडिङ हटाउनलाई चाहिँ म कोसिस गरिरहेको छु र मलाई लाग्छ म यो 2 हप्ता र सके 1 हप्ताभित्रै यसको चाहिँ रिजल्ट दिन्छु। अहिले एउटा चुनौती त तत्काललाई त चुनौती चाहिँ डेफिसिट छ होइन। जाडो महिनामा जहिले पनि डेफिसिट हुने र भारतले चाहिँ बिजुली नदिँदाखेरि त व्यापक लोड सेडिङ गर्नुपर्ने हो कि भन्ने चाहिँ एउटा ऊर्जा सुरक्षाको ठुलो चुनौती छ। त्यस्तो खालको तलवार घाँटीमा झुन्ड्याएर चाहिँ जाडो महिना सुरु भएपछि हिँड्नुपर्ने अवस्था छ। त्यसलाई निर्मूल गर्नुपर्ने, त्यसको लागि समाधानको उपाय आज सुरु गऱ्यो भने 2 वर्षमा कम्प्लिट हुन्छ, त्यसपछि बल्ल हुन्छ। त्यसैले त्यो गर्न ढिलो भइसक्यो भनेर मैले धेरै अगाडिदेखि भनिराखेको हो। 77 सालमा पनि मैले सुरुवात गरिसकेँ। त्यो कामहरू सुरुवात तत्काल गर्ने एक, तर त्यसले ल्याउने रिजल्ट 2 वर्ष, 1देखि 2 वर्ष लाग्न सक्छ।
ऊर्जा सुरक्षाको विषय हो। त्यस पछाडि अलिक 2 महिना पछाडि जेठ लागिसकेपछि फेरि यहाँ अर्को के हुन्छ, खोलामा पानी बढ्यो, बिजुली बढ्यो, खपत भएन र भारतले किन्दैन, भारतमा बेच्न सकिएन अथवा सस्तोमा बेच्नु पर्यो, कहिलेकाहीँ 1 रुपियाँभन्दा कममा बेच्नु पर्यो आदि कुराहरू आउँछ। त्यसको लागि ऊर्जा खपतको वृद्धि गर्ने र देशभित्रै ऊर्जा खपतलाई कसरी प्रोत्साहित गर्ने, विद्युत प्राधिकरणले गर्ने के, सरकारले त नीतिगत निर्णयहरू गर्छ, विद्युत प्राधिकरणले गर्ने के त भन्दाखेरि विश्वसनीय बिजुली दिनु पर्यो। भनेको बेलामा सधैँ बिजुली आउँछ, मलाई डिजल जेनेरेटर चाहिँदैन भन्ने भएपछि मात्रै त्यो उद्योग धन्दाले चाहिँ बिजुली खपत गर्ने उपकरण प्रयोग गर्छ। यो करोडौँ अरबौँको लगानी गरेको अविश्वसनीय बिजुलीको आधारमा अगाडि बिजुली बढ्न सक्दैन। जसरी अहिले सिमेन्ट उद्योगमा बिजुली कम हुँदाखेरि लागत दोब्बर भयो भन्ने कुरा छ, त्यसरी लागत बढ्यो भने मार्केट त कोल्याप्स हुन्छ, त्यस्तोमा लगानी डुब्छ। त्यसैले विश्वसनीय बिजुलीको वातावरण बनाउनको लागि कोसिस गर्ने चाहिँ प्राधिकरणको दायित्व हो। त्यो भयो भने खपत वृद्धि हुन्छ, खपत वृद्धि भयो भने हामीले गरेका अधिक उत्पादनहरू यहीँ नेपालमा प्रयोग हुन्छन्, त्यसले आर्थिक अर्थतन्त्रलाई 2, 3, 4 गुणा चाहिँ बढी टेवा दिन्छ, न कि बिजुली व्यापारबाट निर्यातबाट भन्दा। ट्रङ्क लाइनको हकमा नेपाल विद्युत प्राधिकरणलाई मन्त्री परिषद नेपाल सरकारले गरेको निर्देशन मान्य हुन्छ, त्यसमा कुनै शङ्का छैन। त्यो निर्देशनमा भित्र रहेर विद्युत प्राधिकरणको हक सुरक्षित कसरी गर्ने, हामीले केही त्रुटि गरिसक्यौँ त्यति बेला 72-73 सालदेखि 72 सालदेखि 75 को वैशाख र त्यसलाई चाहिँ बिलिङ गर्नुपर्ने र अन्तिममा बिलिङ गर्न सुरु गरेको 76 को वसन्त पछाडि। त्यो 4 वर्षमा चाहिँ हामीले ठुलो गल्तीहरू गरिसक्यौँ। तर त्यो गल्तीभित्रबाट अब हामीले आफूलाई चाहिँ आफ्नो प्रमाणहरू जुटाउने र त्यसलाई कानुनी हिसाबले जुन चाहिँ यो आयोगले भनेको राय सिफारिस भित्र रहेर कानुनी हिसाबले होइन वैज्ञानिक हिसाबले, यो कानुनी हिसाबले चाहिँ यसरी ल्याउन सकिँदैन यो पुरानो डाटाहरूलाई, त्यसलाई वैज्ञानिक हिसाबले कसरी ल्याउने भन्ने त्यो लिएर आएर त्यसलाई चाहिँ हामीले उद्योगीलाई पनि चित्त बुझाएर चाहिँ हामी त्यो बाँकी बक्यौता उठाउँछौँ र त्यो वैज्ञानिक हिसाबले गर्नको लागि हामी अब अगाडि काम बढाउँछौँ। यो अघिल्लो समिति जुन गठन भएको छ त्यो त अदालतले काम रोक्नु भनेको छ, त्यो मन्त्रालयले गठन गरेको हो। त्योभन्दा बाहेक हाम्रो यहाँ पुनरावेदनको पुनरावलोकनको आफ्नै प्रक्रिया छ, त्यसबाट हामी अगाडि बढ्छौँ। त्यो पक्ष जोसँग हामीले खरिद गरिरहेछौँ उहाँसँग सम्पर्क गरिसकेँ, छलफल टेलिफोन वार्ताहरू पनि भइसकेको छ र अरू साथीहरूले पनि त्यहाँ कुरा गरिराख्नु भएको छ। त्यसमा यो एउटा अब्स्ट्रक्सन या अब्सट्याकल भनेर चाहिँ जुन एक सोचिएको छ त्यो चाहिँ रियल कानुनी जस्तै अब्सट्याकल छैन त्यहाँ, त्यसलाई हामी गर्न सक्छौँ। बोर्डले अनुमति नदिएको, अनुमोदन नगरेको भन्ने कुरा छ, त्यो अनुमोदन नगरेको आफ्नो पाटोमा छ। जे सम्झौता भइसक्यो त्यो सम्झौता अन्तर्गत पनि ल्याउने हामी कोसिस गरि नै रहेका छौँ पिइसी पावर एक्सचेन्ज कमिटीबाट। र त्यो यो अहिले पनि हिजो अलिक बढी बिजुली ल्याइसकिएको छ भने इन्डियामा भएको यो इन्डियन प्रिमियर लिग भन्छन् क्रिकेटको, त्यसको समय बाहेक त्यसमा चाहिने बिजुली बाहेक अन्य समयमा हामी बढी बिजुली चाहिँ ल्याउने प्रयास सुरु भइसकेको छ। त्यो आउँछ। त्यो बाहेक नेपाल सरकारको अब विदेश मन्त्री के अरे हाम्रो परराष्ट्र मन्त्रीज्यू र ऊर्जा मन्त्रीज्यूको प्रयासबाट उहाँहरूले जुन विगतमा डिरेल भएको एउटा सम्झौताहरू थियो त्यसलाई फेरि ट्र्याकमा ल्याउने अगाडि बढिसकेको छ, प्रगतिमा गइसकेको छ। र नेक्स्ट विक मलाई लाग्छ, अब अहिले म कन्फर्म गर्दिनँ किनभने यो भारतीय पक्षसँगको सम्झौता र सहमति हो, नेक्स्ट विकमा चाहिँ गुड न्युज दिन सक्छु।
अन्ततः सरकार भूमि अध्यादेशबाट ब्याक भएको छ। भूमाफिया र बिचौलियाको फाइदा हुने भनेर उठेको आशंका र विपक्षी दलहरूको दबावका कारण सरकार आफ्नो निर्णय उल्ट्याउन बाध्य भयो। जसपा र लोसपाले भूमि अध्यादेश फिर्ता गर्नुपर्ने अडान राखेका थिए। बुधबार सत्ता गठबन्धनको औपचारिक बैठकले यसलाई निष्क्रिय गर्ने निर्णय गर्यो। अब यो विवादित विषय संसदमा विधेयकका रूपमा अघि बढ्नेछ। यसबारेमा मंगलबार नै सत्तारूढ दलका प्रमुख सचेतकले छनक दिएका थिए। तर अध्यादेश ल्याउने बेला सत्तारूढ दलहरूसँग छलफल नगरी ल्याइएको अध्यादेश अन्त्यमा बैठक बसेको जस्तो गरेर निष्क्रिय बनाउने निर्णयमा पुग्यो। भन्न त सरकारले यसलाई सामान्य प्रक्रिया भने पनि यो सरकार फेलियरको उदाहरण हो।
सरकार आफैले ल्याएको भूमि सम्बन्धी अध्यादेश आफूले नै निष्क्रिय पार्नु परेको छ। सत्ता गठबन्धनमा रहेका दलले नै असन्तुष्टि र आलोचना गरेपछि सरकारले निष्क्रिय गराएर लाज जोगाउने प्रयास गरेको छ। सुरुमा सरकारले संसद छल्दै अध्यादेश मार्फत भूमि ऐनमा संशोधन गर्ने हतारो देखायो। कानुन निर्माणको सामान्य प्रक्रिया छाडेर अध्यादेश ल्याउनु भनेको लोकतान्त्रिक मूल्य र संसदको गरिमामाथि खेलवाड हो। तर यसपटक त झनै गम्भीर आशंका उठाइयो, भूमाफिया र बिचौलियाको हितमा काम गर्न खोजिएको भनेर। सरकारी जग्गा चक्लाबन्दी गरी आन्तरिक सञ्चालकभित्रै नजिकका मानिसहरूलाई बाँडफाँड गर्ने योजनासहित यो अध्यादेश ल्याइएको आरोप सत्ता पक्षका दलहरूबाटै उठ्न थाल्यो। विपक्षी भन्दा बढी सत्ता साझेदारहरू जसपा नेपाल र लोसपा नै चर्को रूपमा विरोधमा उत्रिए। उनीहरूकै दबावमा अन्तत सरकार अध्यादेश होल्ड गर्न बाध्य भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले जसपाका उपेन्द्र यादव र लोसपाका महन्त ठाकुरसँग भेटेर भूमि सम्बन्धी अध्यादेशलाई थन्क्याएर अरू 5वटा अध्यादेश अघि बढाउन साथ मागे। त्यो सहमति अनुसार अरू अध्यादेशहरू अघि बढे, तर भूमि सम्बन्धी अध्यादेश भने पछि होल्ड गरेर निष्क्रिय गर्नु पर्यो। सत्तारूढ नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेको भनाइ अनुसार अब यो अध्यादेश विधेयकको रूपमा नियमित प्रक्रियाबाट अघि बढाइनेछ।
सत्ता गठबन्धनबाटै भूमि सम्बन्धी अध्यादेशका विषयमा केही चाहिँ के छ भन्दाखेरि रिजर्भेसनहरू थिए, त्यो रिजर्भेसनहरूलाई पनि सम्बोधन गर्दै नयाँ चाहिँ के छ भन्दाखेरि विधेयक ड्राफ्ट गरेर संसदमा लैजाने भएको रेगुलर प्रक्रियाबाटै यो चाहिँ अगाडि बढ्छ भन्ने कुरा चाहिँ आजको निष्कर्ष।
यसको अर्थ हो अध्यादेशका नाममा हुने अलोकतान्त्रिक अभ्यास भविष्यमा दोहोरिन नदिन संसदले छलफल गरेर मात्र निर्णय गर्नुपर्ने हो। यति ठूलो विवाद भएको विषय संसदमा गम्भीर बहस बिना पारित गर्न खोज्नु आफैमा अपारदर्शी नियतको प्रमाण हो। अर्कोतर्फ जसपा र लोसपाले जुन कडाइका साथ विरोध गरे त्यसले यो अध्यादेशलाई यथास्थितिमा अघि बढ्न सकिन्न भन्ने कुरालाई प्रमाणित गरेको छ। साँच्चै भन्ने हो भने अहिलेका धेरै अध्यादेशहरू विधेयकको विकल्पका रूपमा प्रयोग भइरहेका छन्, संसद छल्न सजिलो हुने भएर। तर यो प्रवृत्ति लोकतन्त्रका लागि खतरा हो। जनताको प्रतिनिधि सभा छँदा छँदै अत्यावश्यक परिस्थिति नहुँदा नहुँदै अध्यादेशको प्रयोग गर्नु सत्ता दुरुपयोगको संकेत हो। यसपटक भने सरकारको योजना उल्टियो। अध्यादेश थोपर्न खोज्दा उल्टै विरोध र आलोचना खेप्नु पर्यो। सत्ता साझेदारकै असहयोगले गर्दा यो अध्यादेश अघि बढेन। भूमि सम्बन्धी अध्यादेश निष्क्रिय पार्ने सरकारको चाल कागजमा जित जस्तो देखिए पनि व्यवहारमा पराजय नै हो।
नेपालमा गाउँघर छोडेर सहर पसेका, रोजगारी खोज्दै विदेशिएका र जन्मस्थान छाडेर बसाइँ सरेका मानिसको संख्या बढ्दैछ। पहाडका बस्तीहरू रितिँदैछन्, सहरमा कोलाहल बढ्दैछ, तराई झन खचाखच छ, विदेश जानेको ताती नै छ। कोही सुविधा खोज्दै जान्छन्, कोही पेट पाल्न। कसैलाई सपना पूरा गर्नु छ, कसैलाई बाध्यताले गाँजेको छ। सरकारले गाउँमै रोजगारी दिन्छौँ भन्छ, तर अवसर सहरमै सीमित छ। परिणाम देशको जनसङ्ख्या सन्तुलन बिग्रँदैछ, उता बुढ्यौली जनसङ्ख्या बढ्दैछ। सार्वजनिक भएको पछिल्लो तथ्याङ्कले नेपालमा भयावह अवस्था आकलन गरिएको छ।
नेपालमा बसाई सराईको लहर रोकिएको छैन। पहाडका गाउँहरू सुनसान हुँदै गएका छन्। तराईमा जनसङ्ख्या थेग्नै नसक्ने गरी बढिरहेको छ र विदेश जाने युवाहरूको संख्या दिनदिनै उकालो लागेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको पछिल्लो रिपोर्टले देशको भविष्यबारे प्रश्न खडा गरेको छ। पहाड खाली, तराई भरिभराउ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्याको 29.2% मानिस आन्तरिक बसाई सराईमा छन्। पहाडी जिल्लाबाट 10 वर्षमा 32% मानिस बाहिरिएका छन् भने तराईबाट पनि 28.9% नागरिक अन्यत्र सरेका छन्। हिमाली क्षेत्रबाट बसाई सर्ने दर तुलनात्मक रूपमा कम 13.8% भए पनि बढेकै छ। गाउँघरमा रोजगारी नहुनु, सुविधा अभाव, सन्तानको शिक्षा र आधुनिक जीवनशैलीको मोह मुख्य कारण हुन्। बिस्तारै पहाडका गाउँहरूमा ज्येष्ठ नागरिक मात्रै बाँकी रहने अवस्था देखिएको छ। किन बसाई सर्दैछन् मानिसहरू? तथ्याङ्क अनुसार 25.9% नागरिक आश्रित भएर गएका छन्। 24.9% विवाहका कारण स्थानान्तरण भएका छन् र 19% नागरिक रोजगारीको खोजीमा ठाउँ बदलिरहेका छन्। खास गरी बागमती प्रदेश मुख्य गन्तव्य बनेको छ। काठमाडौँ, भक्तपुर र ललितपुरमा बसाई सराईको चाप अत्यधिक छ। उदाहरणका लागि काठमाडौँ उपत्यकाको आधाभन्दा बढी जनसङ्ख्या बसाई सरिआएको छ। विदेशिनीको संख्या दोब्बर।
पछिल्ला 20 वर्षमा विदेशिने नेपालीहरूको संख्या दोब्बर भएको छ। 2058मा कुल जनसङ्ख्याको 3.3% मात्रै नेपाल बाहिर गएको तथ्याङ्क रहँदा 2078मा यो संख्या 7.5% पुगेको छ। बाहिर जानेहरू मध्ये 82.2% पुरुष छन् र मुख्यतया 20 देखि 29 वर्ष उमेर समूहका युवाहरू बढी विदेशिएका छन्। विदेशिनेको यही प्रवृत्ति रहिरहेमा आउँदो 30 वर्षमा देशमा काम गर्ने युवाको अभाव हुने आकलन गरिएको छ।
वृद्ध वृद्धाको जनसङ्ख्या चाहिँ अबको 30 वर्षमा 15% भन्दा माथि जान्छ। अबको 30 वर्षमा अब काम गर्ने उमेरसम्म चाहिँ 50% भन्दा तल जान्छ। बालबालिकाहरू घटेर 25-20%मा आउँछ। भनेपछि यो अन्तरालले गर्दाखेरि चाहिँ हामीलाई भोलि हामीलाई यो देश विकासमा प्रयोग गर्ने जनशक्ति चाहिँ कम हुँदै जान्छ र ठुलो हामीले बाहिरबाट युवा जनशक्ति ल्याएर काम लाउनु पर्ने अवस्था आउन सक्छ।
जनसङ्ख्या वृद्धि दर घट्दो क्रममा 2078को जनगणना अनुसार नेपालको औसत वार्षिक जनसङ्ख्या वृद्धि दर 1.94% छ। यो दर आगामी 30 वर्षमा घटेर 0.35 देखि 0.55% सम्म झर्ने अनुमान गरिएको छ। प्रजनन दर घट्दो छ। 2009 सालमा प्रति हजार महिलाले औसतमा कोरा जन्मदर 45 देखि 50 बच्चा जन्माउने गर्थे भने 2078 सालको गणना अनुसार यो संख्या घटेर प्रति हजार 14.2मा आइपुगेको छ। ग्रामीणमा कोरा जन्मदर 15.7 छ भने सहरी क्षेत्रमा 13.6 मात्रै छ। समग्रमा काम गर्न सक्ने उमेर समूहको संख्यामा गिरावट आउँदैछ भने वृद्धहरूको संख्या बढ्दै जाने देखिन्छ। आगामी 30 वर्षमा जनसङ्ख्या वृद्धि दर 0.35%मा सीमित हुन सक्छ। 2108 सालमा नेपालका नागरिक 3 करोड 35 लाख पुग्ने अनुमान छ। पुरुषको औसत आयु 72बाट 77 वर्षसम्म पुग्नेछ। यदि बसाई सराईको यही क्रम जारी रह्यो भने गाउँहरू झन सुनसान हुनेछन्। तराईमा जनघनत्व बढेर पूर्वाधार सङ्कट आउनेछ र युवा शक्ति विदेशिने क्रमले नेपाललाई आर्थिक रूपमा झनै कमजोर बनाउनेछ।
राज्यमा जुन पसिना बगाउनु पर्ने जनशक्ति छ त्यो जनशक्ति नभएको कारणले गर्दा विकास गर्न नसक्ने, आर्थिक उन्नति गर्न नसक्ने त्यस्ता दिनहरू आउन सक्छ र वृद्धहरूलाई चाहिँ स्वास्थ्य लगायत बसोबासको लागि गर्नुपर्ने उल्लेखनीय सामाजिक सुरक्षाका कार्यक्रमहरू चाहिँ बढ्दै जान्छ। खर्चहरू सामाजिक सुरक्षामा बढ्दै जाने र उत्पादन चाहिँ कम हुँदै जाँदाखेरि चाहिँ देशलाई निकै ठुलो प्रगतिको बाधक हुन सक्छ भन्ने।
तथ्याङ्कले देखाएको चिन्ताजनक परिदृश्यलाई ध्यानमा राख्दै सरकारले दीर्घकालीन नीति बनाउन आवश्यक छ। स्थानीय स्तरमा रोजगारी सिर्जना गर्ने, पूर्वाधार विकासमा ध्यान दिने र युवालाई स्वदेशमै अवसर दिन सक्ने कार्यक्रम ल्याउनेतर्फ सोच्न जरुरी छ। नेपालको जनसङ्ख्या प्रवृत्ति परिवर्तन हुँदै गर्दा अबको चुनौती भनेको देशलाई कसरी सन्तुलित रूपमा विकास गराउने भन्ने नै हुनेछ। क्यामेरामा गुन्जन राज गिरीको साथमा सम्वेक बस्नेत, काठमाडौँ।
खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा नेपालमा प्रजनन दर घट्दै गएको र यसले भविष्यमा पर्न सक्ने आर्थिक सामाजिक प्रभावका विषयमा राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रमुख मधुसूदन बुर्लाकोटीसँग कुराकानी गरेका छौँ।
सालमा भएको जनगणनाले नेपालको प्रजनन दर 1.94 देखाएको छ। यसको जनसङ्ख्या स्थिरताको लागि हामीले 2.1लाई प्रजनन दर भयो भने जनसङ्ख्या स्थिर हुन्छ, जनसङ्ख्या वृद्धि चाहिँ सामान्य अवस्थामा रहन्छ भनेर भनेका छौँ। यो अन्तर्राष्ट्रिय मान्यता पनि हो। अब पछिल्लो समय जनसङ्ख्या प्रजनन दर घट्दै गएको छ। विगतमा हाम्रो मानसिकता, हाम्रो भनाइ सन्तानले डाँडाकाँडा ढाकुन् भन्ने आशीर्वाद दिन्थ्यौँ भने पछिल्लो पटक हामीले पर्यटन जस्ता कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। पहिला हाम्रो सानो उमेरमा विवाह हुने चलन थियो। कानुनले यसलाई बिहा गर्ने उमेरलाई 20 वर्ष पारी भनेर बनायौँ। 20 वर्षभन्दा पहिला बिहे नगरेर बिहेबारी 20 वर्ष पारी बनायौँ। र पछिल्लो शिक्षा, सचेतना, रोजगारीका कारणले र बिहे गर्ने उमेर बिस्तारै ढिला हुँदै गएको छ। पहिला हाम्रो उमेर 20-22मा बिहे हुन्थ्यो भने अहिले चाहिँ युवाहरूको चाहिँ एभरेज उमेर 30 देखिन थालिसकेको छ। एउटा कारणले यो कारणले प्रजनन दर घट्दै गएको छ। दोस्रो कारण चाहिँ शिक्षा, स्वास्थ्य लगायतमा सचेतना आयो। शिक्षाले पनि मान्छेलाई सचेतना बनायो र हाम्रा कार्यक्रमहरूले पनि सन्तानलाई बिस्तारै जनसङ्ख्या नियन्त्रणतिर हामी लाग्यौँ र शिक्षाका कारणले पनि बिस्तारै मान्छेहरू अशिक्षित भइसकेपछि व्यस्त रहने र विभिन्न मनोरञ्जनका साधनहरूको कारणले पनि मान्छेले चाहिँ जनसङ्ख्याको वृद्धि दर घट्दै गएको छ। अर्को कारण चाहिँ हाम्रो पछिल्लो पटक वैदेशिक रोजगारी रमा युवा शक्ति बढी जाने, युवाहरू बढी जाने र अध्ययनका लागि युवा वृद्धहरूको विदेश जाने ट्रेन्ड बढ्दो छ। त्यो कारणले पनि नेपालको प्रजनन दरलाई असर गरेको छ। लामो समय रोजगारीमा बस्दाखेरि उनीहरू बाहिर हुने, श्रीमती यहाँ हुने, श्रीमान बाहिर हुँदाखेरि पनि यसको चाहिँ सन्तानमा विभिन्न कारणले, आर्थिक कारणले उहाँहरू उपार्जनमा जानुभएको छ र त्यो कारणले पनि कमजोर हुँदै गएको छ भने पछिल्लो पटक मान्छेहरू स्वतन्त्र बस्न चाहने, अहिले पछिल्लो पटक विवाह गर्न नचाहने सङ्ख्या पनि पहिलाभन्दा बढ्दै गएको छ। पहिला अभिभावकको दबाबमा विवाह हुन्थ्यो भने अहिले स्वेच्छाले विवाह हुन्छ, ट्रेन्ड बढेको छ। यी विभिन्न कारणले जनसङ्ख्या वृद्धि दर घट्दै गएको छ। अब यो अन्तर्राष्ट्रिय जगतमा हेर्दा र अन्य देश विकसित देशको हेर्दा त हाम्रो जनसङ्ख्या वृद्धि दर त्यति धेरै कमजोर मान्नु पर्दैन। तै अब यस्तै अवस्थामा रहने भने बिस्तारै जनसङ्ख्या वृद्धि दर घट्दै जान्छ र यसो जनसङ्ख्या सन्तुलनमा चाहिँ हाम्रो जनसङ्ख्या साइज चाहिँ विदेशमा जस्तै बुढो एजमा जाने र यो समस्या बिस्तारै आउन सक्ने जस्तो देखिन्छ। जनसङ्ख्या वृद्धि दर कम भएपछि युवा जनशक्तिको उपस्थिति कम हुन्छ, बिस्तारै युवा जनशक्तिको आउँछ। त्यो भनेको क्रियाशील जनशक्ति भन्छ, जसलाई हामीले काम गर्न सक्ने उमेरका जनशक्ति त्यो बिस्तारै कम हुन्छ। त्यो भएपछि के हुन्छ, श्रममा लाग्ने आर्थिक उत्पादन लाग्ने जनशक्ति कम हुन्छ र बिस्तारै लाइफ जो चाहिँ मान्छेको चाहिँ जुन आयु बढ्दै गएको छ र वृद्ध बढ्दै जाने भनेपछि राज्यको लगानी चाहिँ संरक्षणमा बढी खर्च हुने, उत्पादन चाहिँ कम हुने कारण हुनसक्छ। त्यसले गर्दा नयाँ टेक्नोलोजीहरू जुन आइरहेको छ, रोबोटका विभिन्न टेक्नोलोजीहरूले पनि अब बिस्तारै अल्मलाउनुको एउटा कारण त्यो पनि हो।
काठमाडौँका मेयर बालेन शाह फेरि एकपटक चर्चामा छन्। यो पटक कुनै गीत वा कविता होइन, नगरको भवन नक्सा र प्रशासनको असफलतासँग जोडिएर जारी भएको एउटा स्ट्याटस। एउटा 12 तले भवन र त्यो भवनको असुल नसुल नक्सा प्रक्रियामा भएको जेलसँग सम्बन्धित छ, जसले गर्दा प्रमुख प्रशासकीय अधिकृत महानगरको कारबाहीमा परे। सरकारले नयाँ अधिकृत पठाएन। अहिले महानगरका सम्पूर्ण कर्मचारीको तलब रोकिएको छ, काम रोकिएको छ अनि त्यही रिसमा बालेनले सबैलाई टुकुचामा गाडिदिन्छु भन्ने चेतावनी दिए। अब प्रश्न उठ्छ, यस्तो के भयो? कसरी एक भवनको नक्सा यति ठूलो समस्याको जड बन्यो? यो हेरौँ।
2071 साल फागुनमा काठमाडौँ महानगरले 23 रोपनी भन्दा बढी जमिनमा टावर बनाउने निर्णय गर्छ। ठाउँ पुरानो बसपार्क, वडा नम्बर 28, किता नम्बर 1373। टावर बनाउने जिम्मा दिइन्छ जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स नामको कम्पनीलाई। सहमति हुन्छ 5 वर्षभित्र भवन निर्माण गर्ने, 30 वर्षसम्म कम्पनीले चलाउने अनि अन्त्यमा सरकारलाई सुम्पिने। सबै ठिकै थियो, तर कागजमा। 2073 साल साउनमा टावर बनाउन कार्यादेश पनि दिइयो। त्यसै अनुसार 12 तले टावर बनाउने नक्सा पास भयो। जम्मा क्षेत्रफल 42,972.82 वर्गमिटर। ट्विस्ट, 12 तला होइन, सिधै 19 तला। बेलैमा निर्माण नभएपछि न त नयाँ सम्झौता गरियो न प्रक्रिया नै पुरा भयो। तर 2081 साल असोज 11 गते महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज बुरागाईले चुपचाप 19 तले टावरको नक्सा स्वीकृत गरिदिए। अब यो नयाँ नक्सा अनुसार भवनको क्षेत्रफल 81,59,369.84 वर्गमिटर पुगेको थियो। पुरानो नक्साभन्दा झन्डै 17,000 वर्गमिटर बढी। तर यो निर्णयमा न प्रक्रियागत स्वीकृति थियो, न सहमति, न त कानुनी मापदण्ड पालना गरिएको थियो। यही कारणले बालेनले गुरागाईको निर्णय उल्ट्याए र पुरानै अवस्था कायम गरौँ भने। बालेनको रिस किन? खासमा यो घटनाबारे समिति बनाइए। बालेनले बनाएका पहिला दुई समिति काम नगरेपछि तीनजना विभागीय प्रमुख हरिश्चन्द्र लामिछाने सहरी व्यवस्थापन, बसन्त आचार्य कानुन तथा मानवाधिकार, सुरज शाक्य सार्वजनिक निर्माणलाई राखेर नयाँ समिति बनाइयो। यी तीनजनाले फागुन 19 गते रिपोर्ट बुझाए र बालेनले चैत 11 गते सार्वजनिक गरे। बालेनले सार्वजनिक गरेको यो रिपोर्टमा गुरागाईका कारण नक्सा पास भएको भनिएको छ। रिपोर्टमा के भनिएको थियो? गुरागाईको 19 तले नक्सा स्वीकृति गैर कानुनी छ। नयाँ सम्झौता नगरी पुराना सहमति उल्लङ्घन गर्दै गरिएको नक्सा स्वीकृति मान्य हुन सक्दैन। त्यसैले बालेनले पहिले नै जुन निर्णय गरेर नक्सा निष्क्रिय पारेका थिए त्यसलाई नै निरन्तरता दिनुपर्ने राय आएको छ। रिपोर्टमा एउटा ठूलो कुरा पनि छ। निर्माण अनुमति दिइएको 5 वर्षभित्र काम सकिनुपर्ने थियो। कार्यादेश 2073मा भएकाले 2078 सालसम्म टावर निर्माण सकिनुपर्ने थियो। त्यसपछि गरिएको काम सम्झौता विपरीतको हो।
यस्तो अवस्थामा बालेनले प्रक्रिया रोकेको निर्णय उचित छ। EBPS प्रणालीको गडबड। काठमाडौँ महानगरपालिकाको आधिकारिक नक्सा पास प्रणाली हो EBPS, तर त्यो पनि प्राविधिक कारणले फागुन 22 गतेदेखि बन्द थियो। असोज 30 गते फेरि चालु भयो। त्यसपछिको फाइल फरवार्ड खेल हेरौँ। विभागीय प्रमुखले अनिरा तुलाधरलाई, उनले सुशील केसीलाई, उनले निर्मल कुमार भट्टराईलाई अनि निर्मलले फेरि सुरुमा पठाउनेलाई नै फिर्ता दिए। यस्तो घुमाउरो चक्कर चल्दा चल्दै असोज 20 गते फाइल पुनः विभागीय प्रमुखसम्म पुगेको देखिन्छ, तर अहिलेसम्म पनि नक्सा आधिकारिक रूपमा पास भएको भने छैन। तलब किन रोकियो? गुरागाईमाथि लागेको आरोप महानगरले पुष्टि नगरेको भन्दै सरकारले नयाँ प्रशासकीय अधिकृत पठाएको छैन। प्रमुख प्रशासकीय अधिकृत नभएपछि प्रशासन चल्दैन, चल्दैन भने तलब पास हुँदैन अनि बालेन रिसाउँछन्, टुकुचामा गाड्ने कुरा गर्छन्। 12 तले टावर त काठमाडौँको कुनै कुनामा उभिएको संरचना हो, तर यो संरचनाभित्र कस्तो सहर बनाउँदैछौँ भन्ने प्रश्न छ। बालेनको रिपोर्ट सार्वजनिक गर्ने निर्णयले शान्त जस्तो देखिने पानीको मुनिको हिलो छताछुल्ल भएको छ। तर सायद यही बहस आवश्यक छ, कानुनी शासन कायम गर्न, महानगरमा पारदर्शिता ल्याउन र भविष्यमा यस्ता विवाद टार्न। कहिलेकाहीँ एक टावरले सहर हल्लाउँछ र बालेनको यो रिस त्यसैको नतिजा हो।
कलाकारहरू हँसाउने कामलाई सबैभन्दा कठिन काम मान्दछन्। जति दर्शक रुवाउन सहज हुन्छ त्यति नै कठिन हुन्छ हँसाउन। यही साझा निष्कर्ष छ कलाकारका। तर यही कठिन काम आँटेको छ television show comedy night with च्याम्पियन्सले। कठिन कार्यलाई मनोरञ्जनको नयाँ आयाममा पुर्याउने उद्देश्यसहित यही चैत 19 गतेदेखि हरेक मंगलबार बेलुकी 8 बजे यो सो हिमालय टेलिभिजनमा प्रसारण हुँदैछ।
सो सुरु हुनु ठिक हप्ता अघि television show comedy night with च्याम्पियन्सको रोचक ट्रेलर सार्वजनिक भएको छ। 19 गतेदेखि प्रसारण तयारीमा रहेको सोको ट्रेलरले भव्य र आकर्षक सेटसहित कलाकारको क्यारेक्टर लुक्स सार्वजनिक गरेको छ।
मेरो नाम शमशेर सिंह।
होइन, यो जिनिसको नाम के अरे?
Six pack. सरकार भन्छ कुलमानले बिजुली ल्याएर हाम्रो भ्रष्टाचार सबै देखियो।
कम ब्याक गरेको विशालजी।
सोको होस्ट तथा निर्देशक विशाल भण्डारीको नेतृत्वमा कमेडियनहरूको प्रस्तुति दर्शकलाई हँसाउन र आकर्षित गर्न तयार छ।
यस्तो रङ्गशाला कहाँ पाइन्छ भनेर भन्दा यस्तो रङ्गशाला नेपालको मलेसियामा पाइन्छ महोदय।
सोको ट्रेलरमा विशेष रूपमा देखिएका छन् प्रसिद्ध हास्य कलाकार दीपक राज गिरी र जितु नेपाल, जो पाहुनाको रूपमा प्रस्तुत भएका छन्। सबै कलाकारले आफ्नो प्रस्तुति प्रस्तुत गर्दै होस्ट भण्डारी, पाहुना गिरी र नेपाल तथा सोको अध्यक्ष दिपाश्री निरौलालाई समेत रोस्ट गरेका छन्। यो क्यारेक्टर रोलको माध्यमबाट कलाकारहरूले विभिन्न सामाजिक र राजनीतिक मुद्दामा हास्य र व्यङ्ग्य प्रस्तुत गरेका छन्।
कुलमान सरले गल्ती चाहिँ के गर्यो? सरकार भन्छ कुलमानले बिजुली ल्याएर हाम्रो भ्रष्टाचार सबै देखियो।
सोमा हास्य कलाकारहरूले व्यक्तिगत प्रवृत्तिलाई मात्र होइन, देशका समसामयिक समस्यालाई पनि प्रस्तुत गर्छन्। सोले केवल दर्शकलाई हँसाउने उद्देश्य पूरा गर्ने मात्र होइन, समाजमा उत्पन्न हुने विभिन्न धारणा र विचारलाई पनि प्रभावशाली तरिकाले चित्रित गर्छ। कलाकारहरूको आकर्षक प्रदर्शन र समसामयिक व्यङ्ग्यहरूले सोको माहौललाई विशेष बनाउने कलाकार र निर्देशकको विश्वास छ।
कमेडी भनेको चाहिँ प्योर इन्टरटेनमेन्ट हो अनि प्योर इन्टरटेनमेन्टका बिचमा हामीले दिने सोसियो पोलिटिकल म्यासेजहरू चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ। भिन्न अपेक्षा भनेको त इन्टरटेनमेन्टकै गर्नु होला। फर्स्ट हाम्रो काम भनेकै इन्टरटेन गर्नु हो। तपाईँहरूलाई बेलुका 8 बजे मङ्गलबार हिमालय टिभी अथवा ओएसआरबाट हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो कार्यक्रमले दिनभरिको दुःख भुलाओस् भन्ने हाम्रो पहिलो प्राथमिकता भयो।
सोको बारेमा हामी एकदमै उत्साहित छौँ, सकेको प्रयत्न गरिरहेछौँ। अडियन्सले अत्यधिक धेरै माया दिनुहुन्छ भन्नेमा आशावादी छौँ। बस यहाँहरूको आशीर्वाद र मायाको खाँचो छ।
कमेडी नाइट विथ च्याम्पियन्समा भरतमणि पौडेल, कैलाश कार्की, सन्तोष थापा, पवन भट्टराई, सजन श्रेष्ठ, सुमन कार्की, मेक्सन गौडेल, सुमन कोइराला, प्रभात लामा जस्ता नामी कलाकारहरूले उत्कृष्ट प्रस्तुतिहरू दिनेछन्। कलाकार दिपाश्री निरौलाको अध्यक्षता हुने सोमा ऋषभ काफ्ले, रजनीश आचार्य, सन्देश देवकोटा र कर्मासिंह लामा लेखन समूहमा छन्। सोको निर्माता कम्पनी थ्री प्रोडक्सन प्रालीले 52 एपिसोड तयार गर्ने योजना बनाएको छ, जसको प्रसारण प्रत्येक मंगलबार बेलुकी 8 बजे हिमालयन टिभीमा हुनेछ। युट्युबमा पनि so OSR reality championship streaming हुनेछ। नवीनता दर्शाउने सो आगामी समयको प्रमुख हास्य कलाकारको रूपमा स्थापित हुने विश्वास छ। गत बुधबार हिमालयन टेलिभिजनले यो सो सहित the voice kids season 4, Himalaya Roadies season 7, Shark Tank Nepal season 1 र नेपाल नेक्स्ट टप मोडेल कार्यक्रम घोषणा गरेको थियो।
एफईएफले तेस्रो स्थानमा रहँदै प्रधानमन्त्रीका पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको अन्त्य गरेको छ। अर्का दुई टोली नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले पीएम कपको फाइनल खेल्ने पक्का हुँदा एपीएफ तेस्रो भएको हो। पुलिस र आर्मी बीच लिगकै खेल हुन बाँकी छ। आर्मी पराजित भए पनि दोस्रो स्थानमा यथावत रहनेछ। पुलिसको 16 अङ्क छ भने आर्मी र एपीएफको समान 14 अङ्क छ। हेड टु हेडमा आर्मी अगाडि छ। लोकेश बमको विस्फोटक इनिङ्समा एपीएफले लिगको आफ्नो अन्तिम खेलमा आज कोशी प्रदेशलाई 2 विकेटले हरायो। कोशीले दिएको 255 रनको लक्ष्य एपीएफले 44.4 ओभरमा 8 विकेट गुमाएर भेटायो। एपीएफका लोकेश बम 84 रनमा अभिजित रहे। कप्तान रोहित पौडेलले 61 र दीपक बोहराले 36 रन जोडे। कोशीका दिपेश कणेल र फिरदोश अन्सारीले 3-3 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कोशीले निर्धारित 50 ओभरमा 254 रन बनाएको थियो। कोशीका लागि साकिब हकले सर्वाधिक 68 रन जोडे। यस्तै कप्तान अङ्कित सुवेदीले 35, आशिष भट्टराईले 34 र सुजन थपलियाले 33 रन जोडे। एपीएफका लागि मौसम ढकाल र अभिषेक गौतमले 3-3 विकेट लिए। तेस्रो संस्करणको नेपाल सुपर लिग एनएसएलको ट्रफी टुर आज काठमाडौँमा सम्पन्न भएको छ। पोखराबाट मंगलबार काठमाडौँ ल्याइएको ट्रफी पहिलो दिन काठमाडौँ रेन्जर्सको जर्सी सार्वजनिक कार्यक्रममा प्रदर्शनपछि राजधानीका स्वयम्भू, बसन्तपुर लगायतका स्थानमा प्रदर्शन गरिएको हो। एनएसएलमा सहभागी हुने सबै सातवटै फ्रेन्चाइजी सहरमा पुर्याइएको ट्रफी टुरमा खेलप्रेमीको उत्साहजनक सहभागिता रह्यो। फागुन 28 गते धनगढीबाट सुरु भएको ट्रफी टुर बुटोल, झापा, लुम्बिनी, पोखराका विभिन्न स्थानमा प्रदर्शन गरिएको थियो। साबिक विजेता ललितपुरमा भने भोलि प्रदर्शन गरिने आयोजकले जनाएको छ। यही शनिबारदेखि दशरथ रङ्गशालामा हुने प्रतियोगिताको उद्घाटन खेलमा उपत्यकाका दुई टोली ललितपुर सिटी एफसी र काठमाडौँ रेन्जर्स बीच प्रतिस्पर्धा हुनेछ। लिग चरणमा सबै टोलीले एक अर्का विरुद्ध एक एक खेल खेलेपछि शीर्ष 4 टोली प्लेअफमा पुग्नेछन्, जहाँ शीर्ष दुई टोली बीच पहिलो क्वालिफायर हुनेछ भने तेस्रो र चौथो हुने टोली बीच एलिमिनेटरमा प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको फाइनल वैशाख 13 गते हुनेछ। फुटबलमा जितका लागि खेलाडी र उनीहरूको सिपको जति महत्त्व छ त्योभन्दा बढी टच लाइनमा रहने प्रशिक्षकको रणनीति धेरै भूमिकाले काम गर्छ। त्यसैले क्लबहरू स्तरीय र अनुभवी प्रशिक्षक आबद्ध गर्दै बलियो टोली निर्माण गर्न लालायित हुन्छन्। आसन्न नेपाल सुपर लिगमा पनि सहभागी सातवटै टोलीले क्षमताले भ्याएसम्मका स्तरीय प्रशिक्षक नियुक्त गर्ने तयारी गरिरहेका छन्। अधिकांश टोलीको रोजाइमा विदेशी प्रशिक्षक नै छन्।
शनिबारदेखि सुरु हुने नेपाल सुपर लिग एनएसएल को तेस्रो संस्करणका लागि अहिले सहभागी टोली अन्तिम तयारीमा छन्। अघिल्ला दुई संस्करणमा एउटै प्रशिक्षकलाई निरन्तरता दिएका क्लबले पनि यो पटक भने प्रशिक्षण टोलीमा विशेष ध्यान दिएको देखिन्छ, जहाँ 3 टोलीले मात्रै स्वदेशी प्रशिक्षक अनुबन्ध गर्दा 4 टोलीले विदेशी प्रशिक्षकमा भरोसा राखेका छन्। साबिक विजेता ललितपुर सिटी एफसीले हरेक संस्करणमा फरक फरक प्रशिक्षक भित्र्याउँदै आएको छ। गत संस्करणमा अस्ट्रेलियाका इयान एन्ड्रयू गिलियनको प्रशिक्षणमा उपाधि जितेको ललितपुरले अहिले इङ्ल्यान्डका प्रशिक्षक साइमन ग्रेसनलाई अनुबन्ध गरेको छ। युएफएका प्रो लाइसेन्स प्रशिक्षक साइमनले लिड्स युनाइटेडलाई इङ्ग्लिस लिगको दोस्रो डिभिजनमा छनौट गराएका थिए। पछिल्लो समय उनले इन्डियन सुपर लिग आइएसएलमा बेङ्गलुर एफसीको प्रशिक्षण सम्हालेका थिए। पहिलो संस्करणको विजेता काठमाडौँ रेजर्सले सुरुवाती दुई संस्करण घरेलु टोलीका सफल प्रशिक्षक बालगोपाल महर्जनलाई निरन्तरता दिए पनि यसपटक विदेशी प्रशिक्षक अनुबन्ध गरेको छ। उसले बेल्जियमका प्रो लाइसेन्स प्राप्त अनुभवी प्रशिक्षक प्याट्रिक डे विल्डेलाई नियुक्त गरेको छ। अल्जेरिया, हङ्गेरी जस्ता टोलीको सहायक प्रशिक्षक रहिसकेका उनले पछिल्लो पटक सोमालियाको राष्ट्रिय टोली हेरेका थिए। काठमाडौँ घरेलु प्रशिक्षक मेघराज केसीलाई टेक्निकल डाइरेक्टरको जिम्मेवारी दिँदै बलियो दावेदारी दिने योजनामा छ। दुवै संस्करणको उपविजेता बन्दा धनगढी एफसीको प्रशिक्षण युगल किशोर राईले सम्हालेका थिए। पहिलो उपाधिको खोजीमा रहेको धनगढीले यसपटक स्पेन प्रो लाइसेन्स प्रशिक्षक जुआन मानुएल सेजलाई जिम्मेवारी दिएको छ। एफसी चितवनले घरेलु प्रशिक्षक नवीन नेउपानेलाई अनुबन्ध गर्यो। ए लाइसेन्स प्रशिक्षक नेउपानेले एनएसएलमा यसअघि दुवै संस्करण पोखरा थन्डर्सको प्रशिक्षकका रूपमा काम गरेका थिए। उनले राष्ट्रिय टोलीका अन्तरिम प्रशिक्षक र A division club Tribhuvan army एफसीलाई प्रशिक्षण गरिसकेका छन्। पोखरा थन्डर्सले यसपटक सुमन श्रेष्ठलाई अनुबन्ध गरेको छ। एनएसएलमा सुमनको यो डेब्यू समेत हुनेछ। राष्ट्रिय टोलीको सहायक प्रशिक्षक रहिसकेका उनकै प्रशिक्षणमा मनाङ मर्स्याङदी क्लबले ए डिभिजन लिग जितिसकेको छ। बुटवल लुम्बिनी एफसीले भुटानी प्रो लाइसेन्स प्रशिक्षक पुष्पलाल शर्मालाई अनुबन्ध गरेको छ। दुई संस्करण सनो श्रेष्ठको प्रशिक्षणमा खेलेको उसले यसपटक भुटानको राष्ट्रिय टोली सम्हालेका शर्मालाई ल्याएको हो। नेपाली खेलाडीका विषयमा राम्रो जानकार शर्मा भुटानको सर्वाधिक सफल क्लब पारो एफसीका मुख्य प्रशिक्षक रहिसकेका छन्। यसपटक मुख्य प्रशिक्षकका रूपमा एनएसएलमा डेब्यू गर्न लागेका अर्का प्रशिक्षक हुन् प्रवेश कटवाल। प्रवेशले यो संस्करणमा झापा एफसीलाई प्रशिक्षण गरिरहेका छन्। राष्ट्रिय टोलीको प्रशिक्षक समेत रहिसकेका प्रवेशकै प्रशिक्षणमा मच्छिन्द्र क्लबले लगातार दुई संस्करण ए डिभिजन लिग जितेको थियो।
हिमालय खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। कुलमानबारे विपक्षी दलले सदनमा खोजे प्रधानमन्त्रीको जवाब। ओलीले कार्यक्रमबाटै भने एउटा हटाएर अर्को नियुक्त गर्यौं, निर्णय विरुद्ध घिसिङ सर्वोच्चमा।
विद्युत प्राधिकरणमा हितेन्द्रको कार्यकाल सुरु। विद्युत बक्यौता उठाउनु पर्ने चुनौती, लोडसेडिङ हुन नदिनेदेखि भारतबाट बिजुली ल्याउनु पर्ने कार्यभार।
पास नहुने भएपछि भूमि सम्बन्धी अध्यादेशबाट सरकार पछि हट्यो। नियमित विधेयकका रूपमा अघि बढाउने सरकारको असफलता प्रमाणित।
नेपाल सुपर लिगको 7 टिममा स्तरीय प्रशिक्षक नियुक्तिमा जोड। 3 टिममा नेपाली प्रशिक्षक हुँदा अन्य 4 जनामा विदेशी।
र दक्षिण कोरियामा इतिहासकै घातक डढेलो, 24 जनाको मृत्यु, 12 जनाको अवस्था गम्भीर, 23,000 मानिस विस्थापित। हवस् त, हिमालय खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ।
नमस्ते।
नमस्ते।